नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ र महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। वास्तवमा आजको विषयवस्तुको शीर्षक रहेको छ, यस्ता लुगा लगाउने मान्छे जीवनभर सधैँ गरिब रहन्छ। वास्तवमा कस्ता लुगा लगाउने मान्छे गरिब रहन्छ त? यो महत्त्वपूर्ण भिडियो हो। त्यसकारण हामीले लुगा लगाउँदा पनि हरेक कुरामा ख्याल गर्नुपर्छ। सानो लापरवाहीले गर्दा हामी गरिबीको रेखामुनि परिरहेका हुन्छौँ। सानो गल्तीले गर्दा हामीसँग धनको सह नरहेको हुन सक्छ। सानो गल्तीको कारणले गर्दा हामीले गोजीमा राखेको पैसाहरू छिटो सिद्धिएको हुन सक्छ। त्यसकारण तपाईँको घरमा धनको सह, तपाईँमा तपाईँको पैसा कमाएको पैसा बचत गर्न चाहनुहुन्छ भने यस्ता लुगा लगाउने मानिस जीवनभर गरिब रहन्छ। यो महत्त्वपूर्ण भिडियो छ। अन्त्यसम्म हेर्नुभयो भने अवश्य पनि सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। जानी नजानी हामीले गल्ती गरिरहेका छौँ। सुन्दा सामान्य लाग्न सक्छ, तर यो कुरा भन्ने कुरा एकदमै गहिरो र महत्त्वपूर्ण रहेको छ। त्यसकारण कस्तो लुगा लगाउने मानिस गरिब बन्छ त? यो महत्त्वपूर्ण विषयवस्तु जान्नको लागि हामीलाई अन्त्यसम्म हेर्नुहोला। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई तपाईँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9847844095, 98099560 557मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन म आजको विषयवस्तुमा प्रवेश गर्छु। वास्तवमा कस्ता लुगा लगाउने मानिस सधैँ गरिब रहन्छ त? बुझ्नुपर्ने यो महत्त्वपूर्ण कुरा हो। एउटा कुरा तपाईँले बुझ्नुहोस् कि जसले अरूका लुगा मागेर लगाउँछ त्यो मान्छे सधैँ गरिब रहन्छ। भन्नुको अर्थ के हो भने गरिब भएर अरूको लुगा मागेर लगाउने मान्छे गरिब होइन कि धनी भएर पनि अरूका लुगा मागेर लगाउँछ भने त्यो मान्छे गरिब हुन्छ। कारण के छ भन्नुहुन्छ भने अरूले लगाएको लुगा आफ्नो शरीरमा लगायो भने नकारात्मक किसिमको प्रभाव पर्छ। अन्य व्यक्तिको शरीरमा भएको ऊर्जा त्यो लुगामा प्रवेश गरेर तपाईँको शरीरमा आइरहेको हुन्छ। अब तपाईँको शरीरमा नकारात्मक किसिमको प्रभाव रहन्छ। अरू व्यक्तिको ऊर्जा तपाईँको शरीरमा आउँदा त्यहाँ ऊर्जाको विकर्षण हुन्छ, आकर्षण हुँदैन। यसले नकारात्मक किसिमको प्रभाव पार्छ। तपाईँको शरीरमा आलस्यता हुन्छ, तपाईँको स्वास्थ्यमा बाधा हुन्छ, तपाईँको मान सम्मानमा आघात रहन्छ, सोचे ताकेको कार्यहरूमा ढिला हुन्छ, मन अस्थिरता हुन्छन्, मनमा दुविधा भइरहन्छन्, भय त्रासहरू तपाईँलाई भइरहन्छन्। त्यसकारण अरूको तपाईँको लुगा मागेर लगाउने मान्छेहरू सधैँ गरिब रहन्छ। मागेर यदि लगाउनु पर्यो भने त्यो लुगालाई धोई धाई गरी त्यसमा भएको जुन खालको मानिसको शरीरमा भएको महत्त्वपूर्ण जुन चिजहरू हुन्छ नि, मानिसको चाहिँ शक्ति हो, राग हुन्छ। अरू अन्य व्यक्तिहरूले मान्छे लुगा लगाइरहेको छ भने राग हुन्छ। त्यसकारण भनिन्छ नि, कुनै नराम्रो घटित घटनाहरू घट्यो भने त्यो घटनाको अपराधी पत्ता लगाउनको लागि पनि लुगामा सुँगाएर कुकुरहरूले कसरी पत्ता लगाउँछन्। त्यसकारण त्यो रासायनिक चिजहरू तपाईँको मानिसको रासायनिक चिजहरू लुगामा रहन्छ। त्यसकारण अरूको मानिसको लुगा मागेर तपाईँले कहिल्यै पनि लगाउने भुलेर पनि नगर्नुहोला। यद्यपि लगाउनु पर्यो भने त्यो मानिसको गुण त्यो लुगाबाट नहर्दासम्म लुगा धोएर घाममा सुकाएर 3-4 पटक धोएर घाममा सुकाएर अनि मात्र लगाउनु। तर हाम्रो बानी के छ, आज म त विवाहमा जानु छ, खै तेरो सुट प्यान्ट ल्याएन, तेरो जुत्ता ल्याएन, आज म यस्तो ठाउँ जानु छ, तेरो यो चिज ल्याएन। हाम्रो बानी यो छ। त्यसकारण बिल्कुल कदापि पनि अरूले लगाएको चिजहरू, अरूले लगाएको यो लुगाहरू तपाईँले लगाउनु हुँदैन। यो महत्त्वपूर्ण विषयवस्तु रहेको छ। भोलिका दिनमा कुनै मान्छेले बदमासी गर्न सक्छ, तपाईँले ऊ मान्छेको लुगा लगाउनु भएको थियो भने तपाईँलाई पक्रिन सक्छ। यो बुझ्नुपर्ने हो। यो चाहिँ केही न केही समस्या पनि आउने हुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण विषयवस्तु म तपाईँको माझमा जोड्छु, जलेको कपडा लगाउने मान्छे सधैँ गरिब रहन्छ। जलेको कपडा भनेको के हो? कहिलेकाहीँ तपाईँको आगोले पोलिएको तपाईँको कपडा छ भने त्यो जलेको कपडा लगाउने मान्छे गरिब रहन्छ। यो मैले भनेको होइन, शास्त्रले भनेको, जलेको कपडा लगाउनु हुन्न भनिएको छ। जहाँनिरबाट जल्यो त्यसलाई काटेर टाला हालेर नयाँ तरिकाले सिलाएर लगाउन सकिन्छ। बरु जलेको कपडाको टाटो देखिन्छ, त्यही कपडा लगाइरहनु भयो भने यो नकारात्मक किसिमको चाहिँ प्रभाव रहन्छ। जलेको लुगा सकभर लगाउनु हुँदैन भनेर भनिएको छ। त्यसकारण लुगा जल्नु त्यति राम्रो र शुभ सङ्केतको रूपमा लिन सकिन्न। त्यसकारण कहिलेकाहीँ पूजा गर्दा लुगा तपाईँहरूको जल्न सक्छ, कहिलेकाहीँ अन्य कामहरू गर्दा तपाईँको लुगाहरू जल्न सक्छ। यदि लुगा जल्यो भने त्यो लुगा धारण नगर्नुहोस्। गर्नु पर्यो भने त्यो जलेको ठाउँबाट काटेर फेरि त्यसमा नयाँ चिजहरू गाँसेर अनि मात्र तपाईले धारण गर्न सक्नुहुन्छ। त्यसलाई एउटा मोडिफाई गर्न सक्नुहुन्छ, आधुनिक किसिमको कपडा बनाउन सक्नुहुन्छ। त्यसरी मात्र लगाउनु होला, अन्यथा तपाईमा नकारात्मक किसिमको प्रभाव रहन्छ, तपाईमा धनको सह रहँदैन, तपाईको स्वास्थ्य हानि हुन्छ, तपाईको मन अस्थिर रहन्छ। शास्त्रले भनेको यो महत्त्वपूर्ण कुरा म तपाईको माझमा जोडिरहेको छु। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने जसले मरेको मान्छेको लुगा लगाउँछ त्यो मान्छे सधैँ गरिब रहन्छ। त्यसकारण मरेको मान्छेको लुगा लगाउनु हुँदैन। मरेको मान्छे मरेर गइसक्यो, उसको राग भयो, त्यसमा रहन्छ कपडामा। मरेको मान्छेको कपडा तपाईले पहिरिनु भयो भने उसको गुण तपाईमा सर्न सक्ने हुन्छ, तपाईमा नकारात्मक किसिमको प्रभाव पार्ने हुन्छ। उसको तपाईको नकारात्मक शक्ति तपाईमा प्रभाव भएर तपाईको शरीरमा आलस्यता रहन्छ, तपाईको शरीरमा विकर्षण रहन्छ, तपाईलाई राति सपनाहरू बिग्रिन सक्छन्, तपाईलाई रातमा ऐठन पर्न सक्छ, तपाईको कार्यमा बाधा रहन सक्छ, केही न केही उतार चढाव बनाउन सक्छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु राखेको छु। हाम्रो हिन्दू धर्म, हाम्रो शास्त्र त्यत्तिकै छैन, एउटा वैज्ञानिक शास्त्र हो हाम्रो हिन्दू धर्म। वास्तवमा यही हाम्रो धर्म र संस्कारका कुराहरूलाई अमेरिकाका वैज्ञानिकहरूले तपाईँको चाहिँ प्रयोग गरेर विभिन्न आविष्कार गरिसके। हाम्रा तपाईँको हिन्दू धर्मका कुशका जहाजहरू बनाएका कथाहरू सुनेर उनले साँच्चैकै उड्ने जहाज बनाइसके, तर हामीले हाम्रो हिन्दू धर्मलाई कुल्चिरहेका छौँ। त्यसकारण यो धर्म र संस्कारले एउटा सिस्टम चलाइरहेको हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। अर्को महत्त्वपूर्ण कुरा के हो भने पुरै शरीरमा जताकतै कालो लुगा लगाउने मान्छे सधैँ गरिब रहन्छ। त्यसकारण कालो लुगा लगाउन मिल्छ नमिल्दैन भन्ने कुरा होइन, मिल्छ। तपाईँले प्यान्ट कालो लगाउन सक्नुहुन्छ, टोपी कालो लगाउन सक्नुहुन्छ, तर पुरै शरीरमा टोपी कालो, त्यसै गरी तपाईँले लगाउने कोट कालो, प्यान्ट कालो, त्यो र 24 घन्टा लगाइरहनुहुन्न। कुनै कुनै बेला लगाए पनि 2-3 घन्टा, 4-5 घन्टा लगाउनुहुन्छ, कुनै एक दिन लगाउनुहुन्छ, त्यो राख्नुहुन्छ, त्यो केही फरक पर्दैन। कालो कोट लगाउँदैमा केही फरक पर्दैन। तर के हो भने टोपी कालो, कोट कालो, सर्ट कालो, प्यान्ट कालो, जुत्ता कालो, मोजा कालो, पुरै कालो, तर सधैँ वर्षैभरि लगाइरहनु भयो भने तपाईँमा दोष रहन्छ। कहिलेकाहीँ लगाउँदा केही पनि फरक पर्दैन। त्यसकारण सधैँ कालो लुगा लगाउने मान्छे गरिब हुन्छ, यसमा धनको सह रहँदैन। यस्ता मान्छे, कालो लुगा लगाउने मान्छे महा अल्छी हुन्छन्, शनिको नकारात्मक किसिमको प्रभाव झन बढ्ने हुन्छ। त्यसकारण यो बुझ्नु होला, शनि यदि सही तरिकाको राम्रो छ भने ठिकै ठिकै हुन सक्छ, शनि नराम्रो किसिमको छ भने शनिको नराम्रो प्रभाव पर्न सक्छ, र शनि तपाईँको धेरै राम्रो छ भने पनि झनै झनै राम्रो भएर त्यसले विध्वंस पनि मच्याउन सक्छ। त्यसकारण ठिक्क कन्ट्रोल अवस्थामा राख्नु राम्रो हुन्छ। त्यसकारण हाम्रो शरीरलाई कन्ट्रोल अवस्थामा राख्नुपर्छ। र गर्मी समयमा कालो लुगा लगाउने मान्छे घामले पोलेर छाला डढेर उसलाई विभिन्न किसिमको गर्मी समयको रोगहरू लाग्छ, छालाका एलर्जीहरू हुन्छ, यो समस्या रहन्छ। त्यसकारण पुरै जिन्दगीभरि कालो लुगा लगाउनु हुँदैन। यस्ता काला लुगा जिन्दगीभरि लगाउने मान्छे गरिब रहन्छ। यो महत्त्वपूर्ण कुराहरू हामी तपाईँको माझमा जोडी राखिरहेका छौँ। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने जसले गन्दा आउने, धुँदै नधोएका, वर्षौँदेखि धुँदै नधोएका लुगाहरू लगाउँछ त्यो मान्छे गरिबको मुनि बन्छ। च्याथिएको लगाउनुहोस्, तर धोइधाई गरेर सफा टक्क परेको लगाउनुहोस्, यसले केही फरक पर्दैन। तर जिन्दगीभरि लुगा धोएको छैन, त्यही लुगा लगाएको छ, लगाएको छ, लगाएको छ, यस्ता मान्छे गरिब हुन्छन्। यस्ता मान्छेको धन सह हुँदैन, यस्ता मान्छेको जीवनमा उन्नति र प्रगति रहँदैन। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, नयाँ लुगा लगाउनु पर्यो भने पनि यहाँले धोएर लगाउनु होला, यो महत्त्वपूर्ण कुरा हो। नयाँ लुगा हाम्रो शरीरमा नधोइकन स्वाट्ट लगाउनु हुँदैन। नयाँ लुगालाई पनि एकपटक धोएर अनि ट्याक्क लगाउनु होला, शरीरमा बस्छ पनि, राम्रो पनि हुन्छ। त्यसकारण नयाँ लुगा नधोएर नलगाउनु होला। शास्त्रले भनेको कुरा हो, यो मैले भनेको कुरा होइन। महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु र आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफ्नो ठाउँबाट 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म क्यामेराबाट साथ दिने रञ्जना देवकोटालाई विशेष विशेष धन्यवाद दिँदै, भिडियो हेरेर साथ दिने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।